आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन। सरकार टिकाउने भनेर पहिला लागेका अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप नेसनहरूको बिचमा इन्टरलिङ्क्ड गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने, आफूले गरेका विगतमा भएका गल्तीहरू अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन्? सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाई हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे, चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होला नि, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफआफ्ना स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सट्यान्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यही जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा, त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँहरूलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ हामी, कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरूले एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क नेपाली दाजुभाइहरूले भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो? एकपछि अर्को कतिौँ पटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँ पटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रोमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जाने विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्। एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँलाई IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशयी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भनियो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्यालासहित इन्स्योर गर्दैन सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स दो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। त्यसकारण वितृष्णा आउनु स्वाभाविक छ। केमा गर्ने त? मैले त अस्ति सोध्दै थिएँ, सबै ठाउँमा जाँदा यसो सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ? सर्बिया जाँदैछु भन्छ। म 1993मा सर्बिया गएको, फर्मर युगोस्लाभिया भन्ने त्यहाँ देशमा त्यत्रो कन्फ्लिक्ट भएर वार भएर बस्न नसक्ने, खान नसक्ने, एउटा पाउरोटी पाउँदाखेरि धन्य हुने देश अहिले हाम्रा नेपाली कहाँ जाँदैछन् भने सर्बिया जाँदैछ। क्रोएसिया भन्ने देश त्यहाँबाट टुक्रिएर आएको अर्को क्रोएसियामा छ। कहाँ जाँदैछ? क्रोएसिया जान पायो भने त युरोप जान पायो, साउथ इस्टर्न युरोप देश भनेर, त्यसमा त मारी हत्तै छ। अरू त छोडिदिनुहोस्, रोमानिया जाने भन्छन् बिचरा, जहाँ गरिबीको चपेटामा त्यहाँका महिलाहरू त्यहाँ बस्न नसकेर दुनियाँ बाहिर गएका छन्। रेमिट्यान्सले त्यो पनि गलत प्रवृत्ति अँगालेर रेमिट्यान्स गर्न बाध्य देशहरूमा हाम्रा भाइ बहिनीहरू जान बाध्य पारिएका छन्। कति दुःखद अवस्था छ। यो अवस्थाको चित्रण मैले जति भने पनि यहाँ विद्वान वर्ग हुनुहुन्छ, बुझ्नु भएको छ।
तर मलाई पोलेको छ। नेपालको सन्दर्भमा अहिले भन्यो भने अघि राख्नु भएको थियो तपाईँले, यो रिटायरमेन्ट पछि पनि यो उसमा लागे के अरे यो कोभिडको बेलामा उपचार नपाएर न हस्पिटलमा डाक्टर भेला पार्न सकिन्छ, न एम्बुलेन्स प्राप्त गर्न सकिन्छ कोभिड-19।